यति लामो बयान लियो, के भन्नुहुन्छ?
समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
के भन्न चाहनुहुन्छ सभापतिज्यू? सभापतिज्यू, सभापतिज्यू, सभापतिज्यू के भन्न चाहनुहुन्छ? सभापतिज्यू के भन्न चाहनुहुन्छ? एउटा मात्र खिच्नु दिनु, खिच्न दिनु, खिच्न दिनु प्लिज। सभापति के भन्न चाहनुहुन्छ? सभापतिज्यू, सभापतिज्यू यता हेर्नु न, के भन्न चाहनुहुन्छ?
अहिले मिल्दैन, मैले रेस्पेक्ट गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ। म बन्दीका रूपमा भएका हुनाले अहिले मलाई बोल्न नलगाउनु होला।
आशावादी हुनुहुन्छ? आशावादी हुनुहुन्छ?
पोजिटिभ भयो कि भएन त बयान?
बोल्न सकिँदैन भन्नुभएको छ। दर्शकबिन, दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जुन जाँचबुझ आयोगमा आफ्नो बयान दिएर बाहिर निस्किरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी यो सिंहदरबारबाट सिंहदरबारको जुन पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो त्यहाँबाट निस्किँदै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन बयान दिनुभएको थियो, जुन उहाँले नक्कु कारागारबाट निस्केको विषयमा जाँचबुझ आयोगले उहाँहरूको बयान लिने प्रयास बयान लिएको थियो। उक्त बयान सकाएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किरहनु भएको छ। दृश्यमा हामी देखाइरहेका छौँ। करिब 1 बजे उहाँको बयान सुरु भएको थियो भने यति बेला साँझको 8 बजेको छ। करिब 7 घण्टा लामो बयान उहाँको सिद्धिएको छ।
दर्शकबिन, यो दृश्य
दर्शकबिन, जुन सिंहदरबारबाट जाँचबुझ आयोगमा आफ्नो बयान दिएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने बाहिर निस्किने क्रममा हुनुहुन्छ, जुन उहाँ फेरि कारागारको लागि निस्किनु भएको छ। हामी तपाईँलाई सिंहदरबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्केको दृश्य देखाइरहेका छौँ। 7 घण्टा लामो आफ्नो बयान टुङ्ग्याएर यति बेला
केही पनि छैन उहाँको यो मुस्कान।
हामी तपाईँले देखाइरहेका छौँ जुन मुस्कान र हर्षका साथ उहाँ उत्साहित भएर बयानका लागि भित्र जानुभएको थियो भने त्यही उत्साहका हर्षका साथ उहाँ बाहिर निस्किनु भएको छ। भर्खरै मात्रै करिब 7 घण्टा लामो बयान सिद्ध्याएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो जुन सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो भवन रहेको थियो उक्त भवनबाट बाहिरिनु भएको छ।
किन यति ढिलाइ? 8 घण्टा बढी तपाईहरुले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, किन यति ढिलाइ?
बयान लिन टाइम लाग्यो नि त।
केही भन्न मिल्छ?
होइन, के छ उहाँलाई जेलमा के के भयो, कसरी के भयो, उहाँ कसरी छुट्नुभयो, आज सबै कुरा हामीले सोध्यौँ कि।
प्रश्नहरू
सोद्धाखेरि अस्ति जेलरलाई पनि बयान लिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुराहरू यहाँ आएर पछि गरौँला। अब
तर आजको प्रमुख विषय 23 गतेको घटनाका दोषीहरू या जिम्मेवार व्यक्तिहरूलाई तपाईहरुले बयानको लागि बोलाउनु भएको छैन, सोधपुछ गर्नु भएको छैन। कान्तिज्यू,
तपाईँहरूले एकचोटि राख्नुभयो अब।
23।